स्कन्दको पावन प्रसङ्ग महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले बताउँदै बताउँदै गइसकेपछि 80औं अध्यायमा कृष्ण शासित सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रियः। भगवान कृष्णका परम साथी सखा मित सुदामा, गुरुकुलका मित सुदामा हुनुहुन्थ्यो। गुरुकुलबाट बिदा हुनुभयो, घरमा आउनुभयो। सावधान है, जब घरमा आउनुभयो कुलीन कुल घरानकी श्रीमती सुशीलाका साथमा विवाह गर्नुभयो सुदामाले। समय बित्दै गयो, सबैको इच्छा हुन्छ श्रीमतीलाई सुखका साथमा पालौँला भन्ने इच्छा भो, तर सुदामा झन्झन गरिब झन्झन गरिब झन्झन गरिब हुँदै हुँदै जानुभयो। अहिले के खाने, अहिलेको छाक कसरी टार्ने, बेलुकी के खाने, भोलि के खाने, कति गरिब हेर्नुहोस् त। सुशीला, तिमीलाई मैले विवाह गरेँ सुख दिउँला भनेर, तर आज मैले तिमीलाई सुख दिन सकेँ। गुरुकुलका मित, मेरो अनन्य मित, चराचर जगतका मालिक भगवान कृष्ण द्वारका शहरमा हुनुहुन्छ। सुशीला के गर्नु, मितको त्यो अवस्था, यो मितको यो अवस्था। पतिदेव, यदि चराचर जगतका मालिक भगवान कृष्ण हजुरको मित हुने हो भने एकचोटि भेट्न जानुहोस् न। सुशीला जान त हुन्थ्यो, चराचर जगतका पति, त्रिलोक चौधभुवनका मालिक, म गरिबलाई चिन्नुहुन्न होला बाबै, के गर्ने? पतिदेव, दुःख पाइसकेपछि मितको घरमा जानु पर्दछ, जानुहोस्। बल्ल बल्ल मितको घरमा जाने, कसैले के लिएर जाने? सुदामा अब जाने निदो गर्नुभयो सुशीला। भगवान कृष्णले कसैले खोज्दै जानुभयो, कहीँ पाउनु भएन। गरिबलाई कसले दिन्छ? दिँदैन। बल्ल बल्ल चार मुठी कणिक, त्यही पनि चिलेसा परेको कणिका ल्याउनु भयो, टालोमा पोको पार्नुभयो। पतिदेव, मैले कोसेली यही फेला पारेँ, लाउनुहोस्। त्यो कोसेली काखमा च्यापेर बुढा गरिब सुदामा झुत्रे झाम्रे लुगा लगाएर बिस्तारै बिस्तारै, श्रीमती म भगवान कृष्णलाई भेटेर आउँछु है भनेर घरबाट बिस्तारै बिस्तारै द्वारकापुरीतर्फ अगाडि बढ्नुभयो।
गरिब सुदामा बिस्तारै बिस्तारै बाटामा सोध्दै सोध्दै, ए बाबु, ए आमा, द्वारका सहर भगवान कृष्णको पुरी जाने बाटो यही हो? हो बाबु हो, जाऊ, यतैबाट गयो भने द्वारका सहरमा पुगिन्छ बाबु, यताबाट आऊ बाबु आऊ। बिस्तारै बिस्तारै जानुहुन्छ, द्वारका सहरमा पुग्नुभयो। गेटमा द्वारपाल हुनुहुँदो रहेछ, द्वारपाल हुनुहुँदो रहेछ। बाबु भगवान कृष्णको द्वारकापुरी यही हो? हो बाजे हो। बाबु, ए बाबु, गुरुकुलको साथी भगवान कृष्ण मेरो मित्र, एकचोटि बाबु भित्र गएर म मितै हो बाबु। द्वारपाल गएर भगवान हजुरको गुरुकुलको मित आउनुभएको छ सुदामा, सुदामा, सुदामा आउनु भएको छ? हो प्रभु। हत्तनपत भगवान कृष्ण सुदामा भन्ने बित्तिकै तुरन्तै बाहिर आउनुभयो। सुदामा, ओहो गुरुकुलको मित्र सुदामा, अङ्कमाल गर्नुभयो। बसौँ बसौँ सुदामा बसौँ। सुदामा, ओहो सुदामा, आज कसरी मेरो यो पुरीमा आउनुभयो? प्रभु गुरुकुलमा छँदाखेरि मित लगाएको धेरै समय भयो प्रभु। हजुरको दर्शनको निमित्त म कति आतुर थिएँ, आज यो पुरा भयो प्रभु। ओहो सुदामा, धन्य धन्य है। बातचित गर्नुभयो। त्यो द्वारका सहरको त्यो वैभव देखेर सुदामा त काँप्नु भएको छ। रुक्मिणी आदि गरेका रानीहरू देखेर सुदामा अचम्मित बन्नुभएको छ। अनि भगवान कृष्णले सुदामालाई नयाँ नयाँ भनौँ न वस्त्रहरू लगाएर, सुदामा ब्राह्मणदेव म हजुरको पूजा गर्छु भनेर पूजा गरिदिनु भयो। मेवा मिष्टान्न खान दिनुभयो, एउटा वस्त्र पीताम्बर। अहो ब्राह्मणदेव, सारा रुक्मिणी रामनामी अथवा भगवान कृष्ण रुक्मिणी आदि गरेका रानीहरूका साथमा ब्राह्मण सुदामाको पूजन गर्नुभयो। टाढाबाट आउनुभयो ब्राह्मणदेव, भोक पनि लाग्यो होला, खाउँ खाउँ। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
मेवा मिष्टान्न सुदामाले भगवान कृष्णले दिनुभएको, रुक्मिणी आदि गरेका रानीहरूले दिनुभएको मेवा मिष्टान्न सबै खानुभयो। अनि छ नि सुदामा, हजुरले विवाह गर्नुभयो? प्रभु प्रभु मैले त गरेँ। अनि भाउजू कस्तो हुनुहुन्छ? के हुनु प्रभु, ठिकै छ। अनि प्रभु हजुरले पनि गर्नुभयो, मैले पनि गरेँ, यी सबै मेरी रानी त हुन्। कति हुनुहुन्छ प्रभु? धेरै होइन, 16,108। आम्मामामामामा सुदामा यति अचम्मित पर्नुभयो, आफ्नो एउटै श्रीमती चराचर जगतका मालिकका 16,108 रानीहरूदेखि अचम्मित बन्नु भएको छ, केही बोल्न सक्नु भएको छैन। छ नि सुदामा गुरुकुलमा छँदाखेरि एक दिन गुरुआमाले खाजा पठाउनु भएको गोठालो जाँदा, अनि हजुरले सबै एक्लै खाइदिए होइन? प्रभु यस्तो कुरो नगरौँ न प्रभु, बितेको कुरो नगर्नुहोस्, लाज भयो नि त सुदामालाई, एक्लै खाइदिनु भएछ। त्यसपछि धेरै समय भयो सुदामा त्यहाँ बस्नुभयो द्वारकापुरी सहरमा आनन्दपूर्वक। धन सम्पत्ति माग्नका निमित्त जानुभएको सुदामा माग्ने आँट भएन। जितेन्द्र ब्राह्मण इन्द्रलाई जित्नु भएको छ। प्रभु अब धेरै समय भयो, म जान्छु है भन्नुहुन्छ। माग्ने कुरो आँटै आएन, भगवान्ले दिनु पनि भएन। अनि यहाँ यसरी पोको कस्नु भएको छ। साँच्ची भाउजूले मेरो लागि कोसेली त ल्याउनु भएको छैन, दिनु भएको छैन, पठाउनु भएको छैन? छैन छैन प्रभु छैन। होला केही न केही त पठाउनु भएको छ पक्का। छैन प्रभु छैन। त्यो वैभव देखेर आत्तिनु भएको छ सुदामा। छैन प्रभु छैन। अनि यो काखीमा के च्यापे त? खै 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 प्रभु। ओहो भाउजूले कति मिठो कोसेली पठाउनु भएछ। हत्तनपत भगवान कृष्णले यो पोको खोल्नुभयो। आमै हत्तनपत रुक्मिणी आदि गरेका रानीहरूले पनि भगवान कृष्णले जब पोको खोलेर यसरी त्यो कनिका खान लाग्नु भएको, हत्तनपत्त हत्तनपत्त भगवान कृष्णका रानीहरूले पनि म खाने म खाने म खाने खानुभयो। आहा कति मिठो कोसेली, भाउजूले पठाउनु भएको कोसेली कति मिठो। भगवान कृष्णले त्यो प्रेम श्रद्धापूर्वक पठाएको कोसेली यति आनन्दसँग भगवान कृष्णले मात्रै होइन रानीहरूले पनि खानुभयो, आनन्दपूर्वक रहनुभयो। अब धेरै समय भयो प्रभु म जान्छु है, धेरै समय भयो प्रभु, हजुरको दर्शन मैले पाएँ। घरमा श्रीमती एक्लै हुनुहुन्छ छिन्, जान्छु है प्रभु। कसरी मागौँ? धन सम्पत्ति दिनुहुन्छ कि भनेको मुख खोलेर दिनु पनि भएको छैन, म कसरी मागौँ? मनमा अनेकौँ तर्क गर्दै हुनुहुन्छ, तैपनि दिनुहुन्छ कि भनेर जान्छु है जान्छु है जान्छु है भन्नुहुन्छ। भगवान कृष्णले दिने चेष्टै गर्नु भएको छैन। प्रभु म जान्छु है। उठ्नुभयो, बिस्तारै बिस्तारै जानुभयो। सुदामा, ए सुदामा जान खोजेको हो, पर्खिनुहोस् है, मेरो झोली कहाँ गयो एकचोटि, मेरै झोली हरायो सुदामा, एकछिन पर्खिनुहोस्। जान्छु है। जानुभयो। सुदामाको सबैले बिस्तारै बिस्तारै उठ्ने होइन है, कोही पनि नउठ्नुहोस्, नउठिकन बिस्तारै बिस्तारै भगवान कृष्णबाट सुदामा भयो ल्यायो। बिस्तारै बिस्तारै सुदामा अगाडि बढ्नुभयो। बाटोमा धन सम्पत्ति दिनुहुन्छ कि भनेको माग्ने आँट भएन, के गरी फर्कौँ भइरहेको छ। जब भगवान कृष्णले त्यो चिलेसा परेको कनिका खानुभयो नि, तत्काल उता सुदामाको त्यो कुटी महल खडा भएको छ। सुशीला यति धनी महारानी बन्नुभएको छ। बिस्तारै बिस्तारै सुदामा अगाडि बढ्नुभयो।
हल्ला नगरौँ है, बिस्तारै बसौँ बसौँ आफ्नो ठाउँमा, सुदामा त्यहीँ आउनुहुनेछ। अगाडि भन्नुभयो, आफ्नो जुन द्वारका शहरमा जाँदाखेरिको कुटी थियो नि, त्यो कुटीमा त महल छ। यसो हेर्नुहुन्छ होइन, मेरो घर त यहीँ थियो, आज यहाँ महल छ। सुदामाले यसो हेर्दै हुनुहुन्थ्यो। सुशीला महारानी भित्रबाट सुनको करुवा लिएर आउनुभयो। पतिदेव आज धन्य धन्य। मितले हेर्नुभयो, यही हो हाम्रो घर। सुशीला यही हो हाम्रो घर। भित्र लिएर गएर पाउ धोएर स्वागत सम्मान, आफ्नो पतिलाई स्वागत सम्मान गर्नुभयो। धन्य धन्य सुशीला, चराचर जगतका मालिकले मलाई बिर्सनुहुन्छ कि भनेको। सुदामा उता लागे हुन्छ। बोले श्री कृष्ण चन्द्र भगवानको। आज धन्य मितले, मितसँग माग्नु पर्दो रहेनछ। सुशीला आज भगवान्ले हामीलाई हेरिदिनु भयो भनिकन सुदामा र सुशीला आनन्दपूर्वक आफ्नो महलमा रहेर भगवत चिन्तन गर्दै गर्दै भगवान कृष्णको चिन्तन गर्दै गर्दै रहनुभयो। सुदामा गरिब हुनुको कारण के हो? गुरुआमाले त्यो खाजा पठाउनु भएको रहेछ कृष्ण बलराम सुदामाको लागि भनेर, भोक लागेछ एक्लै खाइदिनु भयो। त्यही दिनबाट सुदामा गरिब बन्नुभयो। त्यही ऋण तिर्नका निमित्त कोसेली स्वरूप त्यो कनिका लिएर जानुभयो। त्यही कनिका जब भगवान कृष्णले खानुभयो, श्री क्षय भएको सुदामा श्री यक्ष बन्नुभयो। त्यसैले तपाईँ हामीले पनि बरु आफूले दुःख पाए पनि मिठो नमिठो बाँडेर खानुहोस्, एक्लै नखानुहोस्, दान धर्म पुण्य कर्म गर्नुहोस्। यति गरेको खण्डमा भगवानले हेर्नुहुन्छ बोले श्री कृष्णचन्द्र भगवानको।
जय। ल ल, अब यहाँबाट गएपछि सुदामा ब्राह्मणको पनि 4 गुणा हुन्छ। भक्तवत्सल भगवानको ल नाचौँ, एउटा भजनमा आनन्द लिउँ। हे चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले, सक्दैन छेक्न मायाको जालैले। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ
निष्ठुरी कालले,
सक्दैन छेक्न मायाको जालैले,
सक्दैन छेक्न मायाको जालैले।
खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। यो हाम्रो जीवन पानीको फोका,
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 नपर्नु भर दिनेछ धोका,
नपर्नु भर दिनेछ धोका।
खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी। आहा, नबसो है, उठाउन।
सुन चाँदी धन,
जाँदैन साथमा सुन चाँदी धन,
साथमा जान्छ पाप र पुण्य।
साथमा जान्छ पाप र पुण्य।
ए के खरानी कि त माटो सिरानी, के खरानी कि त माटो सिरानी, जाँदैन साथमा सुन चाँदी धन,
हरि जाँदैन साथमा सुन चाँदी धन,
साथमा जान्छ पाप र पुण्य।
साथमा जान्छ पाप र पुण्य।
ए खरानी कि त माटो सिरानी, के खरानी
हरि गीत माटो सिरानी।
हरि यो हाम्रो जीवन पानीको फोका,
यो हाम्रो जीवन पानीको फोका,
नपर्नु भर दिनेछ धोका।
नपर्नु भर दिनेछन् धोका।
ए के खरानी के खरानी कि त माटो सिरानी, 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 के खरानी कि त माटो
के कराने गीत माटो सिरानी, हरि के कराने गीत माटो सिरानी।
भक्तवत्सल भगवानको।
जय जय होस्, जय जय होस्। सुदामा चरित्र भयो है, सुदामाको दर्शन गर्नुभयो, जय जय होस्। अब यस परिवारका सबैभन्दा जेठी ठुली आमा शारदा खड्काज्यू कहाँ हुनुहुन्छ? सम्धि भन्नुभएको छ बलराम केसीज्यू हुनुहुन्छ, अनि धर्मपत्नी उहाँको हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु हजुर, आउनुहोला। जय जय होस्। फल पनि ल्याउँ है। ठिक। सुदामा गुरु हो, धन सम्पत्ति राख्नुभयो होइन, त्यो तपाईँकै हो। फल फल। अब हाम्रो सम्धि सम्धिना कहाँ हुनुहुन्छ? बलराम केसीज्यू आमा र बुवा, जय जय होस्। आउनुहोस् हजुर, पञ्चगव्य खानी आउने। ए धेरै सहयोग गर्नुभएको छ। हाम्रो पहिलो दिन पनि आउनुभयो उहाँ नै होइन? हो, जय जय होस्। यो मण्डप बनाउनेदेखि लिएर हरेक कार्यमा जय होस्। बुवा हजुरको जय होस्, जय जय होस्, जय होस्, जय होस्, जय होस्, जय जय होस्, जय होस्। हाम्रो भीमसेन दाजु नि हुनुहुँदो रहेछ। भीमसेन दाजुलाई बेलुका कि अहिले गरौँ? अहिले गरौँ। जय जय होस्। समादरणीय भक्त सज्जन वृन्दहरू, हामी बीच भीमसेन कार्कीज्यू, जसले अहिले 7 दिनसम्म कलाकार मित्रहरूलाई आफ्नो घरमा व्यवस्थापन पनि मिलाउनु भएको छ। सम्पूर्ण गुरुवर्ग लगायत कलाकार मित्रहरूलाई उहाँले सम्मान पनि अस्तिको दिनमा गर्नुभयो भने उहाँको धर्मपत्नीज्यू यहाँ सबै व्यवस्थापनमा लाग्नु भएको छ भने सुन्तली आमा उहाँको दिदी, मैले सुन्तली उहाँको दिदीको सुन्तली आमाको घरमा पनि श्रीमद् भागवत वाचन गरेको थिएँ। त्यसैले हाम्रो यस घरका कुल पुरोहित गुरु नवराज गुरु, त्यसै गरी भीमसेन दाजु लगायत सबैले सिफारिस गर्नुभएको कारणले गर्दा आज यस श्रीमद् भागवत यज्ञ आज छैटौँ दिनमा हामी पुगेका छौँ भने उहाँको जय जय होस्, भीमसेन दाजुको जय जय होस् हजुर, जय जय होस्। भगवानको सदा सर्वदा कृपा रहिरहोस्। भीमसेन कार्कीज्यू, उहाँको धर्मपत्नीज्यू जय जय होस्, साथमै आउनुहोला, जय जय होस्। पवित्रा कार्कीज्यू जय जय होस्, सँगै आउँ हजुर, सँगै आउँ। ठिक छ, फल चाहिँ ल्याउनुहोस् हजुर, फल। जय होस्, जय होस्, जय जय होस्, जय जय होस् हजुर, जय जय होस्, जय होस् हजुर, जय जय होस्, जय जय होस्, जय जय होस् भन्दै कोही हुनुहुन्छ अब अहिले? भोलि हामी मिलेसम्म हाम्रो यस परिवारका बुहारीहरू जो जो खटिनु भएको छ यत्र तत्रबाट